हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। आज यो मेरो हातमा ओप्पोको मोबाइल A54 model रहेको छ। यो मोबाइलमा चाहिँ एफआरपी लक लागेको छ। एफआरपीलाई कसरी बाइपास गर्ने भन्ने बारेमा चाहिँ यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। देख्न सक्नुहुनेछ यो फोनमा चाहिँ गुगल अकाउन्ट लक लागेको छ। ओप्पोको मोबाइलमा एकदमै गाह्रो हुन्छ एफआरपी अनलक गर्नको लागि। आज मैले यो मोबाइललाई एफआरपी अनलक गरेर देखाउने छु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, स्टेप बाई स्टेप। थोरै गाह्रो छ यो मोबाइललाई अनलक गर्नको लागि, तर तपाईँले ध्यान दिएर हेर्नुभयो भने अवश्य पनि तपाईँले आफै एफआरपी अनलक गर्न सक्नुहुनेछ ओप्पो A54 मोडलको। ओके, अब यो मोबाइललाई हामीले ओके, यो फोनको म मोडल चेक गरेर देखाउने छु। यहाँनिर थोरै ट्राई गरौँ। 812 अनलक हुन्छ हुँदैन। सो यो मोबाइलको मोडल सिपिएच कति रहेछ त्यो पनि म तपाईँलाई देखाउने छु। तपाईँलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। एकदम जटिल छ यो अनलक गर्नको लागि, तर पनि मैले अनलक गर्नेछु। एकदम मजाले निहालेर हेर्नुहोला। बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुनेछ, म तपाईँलाई डिटेली बुझाउने कोसिस गर्नेछु। यो मोबाइलको मोडल हेर्नको लागि 8*#899# गर्नुपर्छ। यहाँ देख्न सक्नुहुनेछ मोबाइलको सिपिएच रहेको छ 2239 है, सिपिएच 2239 है। अब मोबाइललाई सिम्पल्ली स्विच अफ गरौँ। यो मोबाइल स्विच अफ गरिसकेपछि यो मोबाइल खोल्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ मैले खोलेको छु। यो मोबाइल खोलेर यो सिपियुको छेउदेखि चाहिँ हामीले थोरै कोरेर जम्पर गर्नुपर्ने हुन्छ। यहाँनिर मैले इमेजमा पनि देखाउने कोसिस गरेको छु। मसँग लेन्स नभएको कारणले मैले जे देख्छु त्यही देखाइराखेको छु। यहाँनिर मैले एउटा जम्पर तार निकालेको छु। यहाँ देख्न सक्नुहुनेछ इमेजमा, एकदम निहालेर हेर्नुहोला। यो भइसकेपछि हामीले अनलक टुलबाट अनलक गर्नुपर्ने हुन्छ, जुन यो चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। स्टेप बाई स्टेप फलो गर्नुहोला है। मैले जे जे गरिरहेको छु त्यो त्यो गर्नुहोला। मोडल सिलेक्ट गर्नुहोला। यहाँनिर सिपिएच 2239 है, यो A54 model रहेको छ। यो सिलेक्ट गरेपछि यहाँनिर फ्याक्ट्री डाटा रिसेटमा क्लिक गर्नुहोला, सिलेक्ट गर्नुहोला। अब हामीले जुन हामीले जम्पर वेयर निकालेको थियौँ सिपियुको छेउबाट, हो त्यो चाहिँ हामी ग्राउन्डमा टच गर्नेछौँ है। यहाँनिर देख्न सक्नुहुनेछ अनलाइन अनलक टुल रेडी भइसकेको छ। अब चाहिँ हामीले यहाँनिर ट्विजरको माध्यमबाट सर्ट गराएर युएसबी केबल कनेक्ट गर्नुपर्ने हुन्छ है। एकदम छिटो हुन्छ, तर यो सिपियुको छेउमा जम्पर गर्नलाई अलिकति गाह्रो हुने हो। ओके, कनेक्ट गर्नुहोला, कनेक्ट हुँदैछ। ओके, देख्न सक्नुहुनेछ अनलक हुन सुरु भयो। थोरै समय लाग्छ, त्यस्तो धेरै लाग्दैन। देख्न सक्नुहुनेछ एफआरपी ओके भइसक्यो, भनेको एफआरपी लक अनलक भइसक्यो। अब चाहिँ हामीले यो मोबाइलको जम्पर वेयरलाई चाहिँ हामीले फेरि चुटाउनु पर्ने हुन्छ। चुटाएर हामी मोबाइललाई फटाफट प्याक गर्नुपर्ने हुन्छ। यो तपाईँले इन्टरनेट गुगलबाट पनि सर्च गरेर हेर्न सक्नुहुनेछ मोबाइलको कहाँदेखि जम्पर गर्नुपर्ने भन्ने बारेमा। यहाँनिर भिडियोमा राम्ररी तपाईँले देख्नु भएन भने, तर पनि तपाईँले देख्नुभयो भने एकदम मजाले ट्विजरले चाहिँ त्यो सानो टिपलाई कोरेर त्यहाँदेखि जम्पर निकाल्नुपर्ने हुन्छ। यो जम्परलाई मैले अब रिमुभ गर्छु। यो रिमुभ गरिसकेपछि म मोबाइल खोलेर तपाईँहरूलाई देखाउने छु है। थोरै यो स्ट्रिङ काट्नुपर्ने हुन्छ। सिपियुको त्यो माथि ढाकेको स्टिललाई चाहिँ काटेर हामीले त्यो जम्पर गर्ने ठाउँ चाहिँ खुल्ला गरेर हामीले त्यहाँबाट जम्पर निकाल्नलाई सजिलो हुन्छ है। ओके, फोनलाई फटाफट म प्याक गर्छु। प्याक गरेर फेरि अन गरेर देखाउने छु। भिडियो तपाईँलाई कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला, अनि मन पऱ्यो भने लाइक गरिदिनु होला। त्यही हो, टेक्निकल थिङ्कमा प्राय हप्तामा एक दुईवटा भिडियोहरू आइरहेको छ। नोटिफिकेसन बेललाई पनि अन गरिराख्नुहोला ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। फोनलाई म प्याकिङ गर्दैछु। आज ओप्पोको A54 मोबाइललाई चाहिँ FRP bypass गरियो। यो चाहिँ लगभग मैले पहिलोचोटि नै अनलक गर्दैछु। सो हामीलाई चाहिँ एउटा अनलाइन अनलक टुलको चाहिँ आवश्यक पर्छ। अनलाइन अनलक टुल छ भने चाहिँ हामीले धेरै मोडलहरूलाई अनलक गर्न सकिन्छ है। ओके, मैले यसलाई कनेक्ट गरेँ। यसलाई कनेक्ट गरिसकेपछि फोनलाई हामीले सबै प्याक गर्नुपर्ने हुन्छ। अब म थोरै यो भिडियोलाई स्पिड गर्नेछु, किन भन्दा हाम्रो भिडियो धेरै लामो भइसकेको छ। सो थोरै अलिकति छोटो होस् भनेर हामीले फोनलाई फास्ट मोडमा लग्यौँ। फोन अन हुँदैछ। फाइनल्ली फोन अन भइसकेपछि चाहिँ हाम्रो के भयो कसो भयो देखिन्छ है। ओके, सिलेक्ट ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोला, तपाईँलाई जुन ल्याङ्ग्वेज मजा लाग्छ त्यो सिलेक्ट गर्नुहोला। अनि तपाईँको कन्ट्री चोइस गर्नुहोला। अनि चाहिँ हामीले डाइरेक्ट ओके नेक्स्ट नेक्स्ट गर्दै लानुपर्ने हुन्छ। फोन सेटअप हुँदैछ, थोरै समय लाग्छ सेटअप हुनको लागि। मैले फास्ट मोडमा राखिदिएको छु, किन भन्दा अलिकति छोटै भिडियो होस्, छोटै भिडियोमा भिडियो सकियोस् भन्ने हो। जे मैले इम्पोर्टेन्ट चिज देखाउन खोजेको थिएँ त्यो मैले देखाइसकेको छु। सो यो सेटअप गर्नको लागि त तपाईँले इजिली गर्न सक्नुहुनेछ। ओके, यहाँ देख्न सक्नुहुनेछ स्किपको अप्सन आइसकेको छ। हाम्रो FRP bypass चाहिँ फाइनल्ली भइसकेको छ है, देख्न सक्नुहुनेछ। आजको यो भिडियो तपाईँलाई के कस्तो लाग्यो सल्लाह अनि सुझाव दिनुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला अनि छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनुहोला। आजको भिडियो चाहिँ लगभग लगभग अन्त्य भइसकेको छ। त्यही हो गाइज है, ओप्पो A54लाई अनलक गर्ने सिस्टम चाहिँ मैले यो भिडियोमा जानकारी गराउने कोसिस गरेँ। बुझ्नु भएन भने मलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। थोरै मेरो लेन्स नभएको कारणले गर्दाखेरि यो सिस्टम चाहिँ राम्ररी देखाउन मैले सकिनँ। हवस् त, बाई, सी you again.